रवि लामिछाने दिन दुखीहरूको लागि भगवानै भएर आउनु भएको छ।
हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँ योभन्दा नि अझ धेरै प्रगति गर्दै जानु होला। उहाँले आँटेको सोचेका कामहरू चाहिँ एकदम पुरा गर्नुभएको छ। अब दिनदुखीको लागि चाहिँ एकदमै भगवान बनेरै आउनु भएको छ।
नेपालमा मेरो टार्गेट के भने यो 5 वर्षभित्रमा नेपालबाट खाद्यान्न आयात होइन निर्यात गर्नका लागि गर्ने हो, म त्यसका लागि आएको। नेपालमा मेरो टार्गेट के भने यो 5 वर्षभित्रमा नेपालबाट खाद्यान्न आयात होइन निर्यात गर्नका लागि गर्ने हो, म त्यसका लागि आएको। त्यस कारण आज तपाईँहरूलाई यसरी ट्र्याक्टरको खेती हस्तान्तरण गर्न लागेको छु र यो तपाईँहरूलाई लिनुहोस् र तपाईँहरूको आमल परिवर्तन गर्नुहोस्।
अहिलेसम्म यस्तो सेवा सुविधा चाहिँ अहिलेसम्म हामीले पाएका थिएनौँ। उहाँले चाहिँ अहिले गरिदिनु भयो, धेरै धेरै धन्यवाद र अनि एकदमै खुसी पनि छौँ।
विचार गरेँ 50,000 लाख रुपियाँ 1 करोड रुपियाँको मैले कसैलाई दिँदाखेरि दान गर्दाखेरि कसैको जीवनमा परिवर्तन आउँछ भने किन नगर्ने त? मान्छेले पैसाले मात्रै केहीको कुरा होइन रहेछ। आखिर पैसा त जोसँग छ नि, मसँग रहँदा छ 1 करोडको दान गर्ने क्षमता मेरो भयो भने यस्ता म जस्ता विचार भएका मान्छे त धेरै होइनन्। 1000 मान्छे हुनु भने यो देश कहिले गरिब हुँदैन। आफ्नै देशमा चाहिँ यति धेरै सम्भावना भएको ठाउँ भएको देशमा चाहिँ खेती गर्न नसिकाएर किसानलाई चेतना अभिवृद्धि नगराएर घर घरमा कार्यक्रम नलगिदिएर नै दुःख पाएको हो। त्यसको काम सबै कसले गर्छ भने चन्द्रशेखर सापकोटाले गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गरिन्छ। त्यसैको लागि म राष्ट्रिय स्वतन्त्र पार्टी कृषि विभाग गर्छु।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
दर्शक महानुभावहरू, यतिखेर यो ईच्छाकामना गाउँपालिकाको पार्टी कार्यालयबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यतिखेर चितवनको यो ईच्छाकामना गाउँपालिकामा 5वटा ट्र्याक्टर।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
तपाईँहरू चेपाङ बस्तीमा सधैँ खाद्यान्नको अभाव, दुःख, जोत्न सबै कुराको दुःख देखेर म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कृषि विभाग सदस्य भएका नाताले म आफ्नै पैसाले यस्तो देशमा गरिबी कोही हुनुहुँदैन, निमुखा हुनुहुँदैन, उहाँहरूको जीवनमा परिवर्तन आओस् भन्नका लागि मैले आफ्नो पैसाले तपाईँहरूलाई हरेक वडालाई गरेर 7वटा वडा रहेछ, हरेक वडालाई मैले एक एकवटा ट्र्याक्टर दिएको छु। तपाईँहरूले समूहमा तपाईँका एउटाले एक दिनमा एउटा खेती सकियो भनेर नदिनुहोस्, सबैलाई दिनुहोस् जोत्न, के फरक पर्छ? यो तेल हाल्दा भइहाल्छ, यसमा सर्भिसिङ गर्दा भइहाल्छ, यसमा कुनै खर्च लाग्दैन। कसैको खेतबारी बाँझो पनि नराख्नुहोस् र त्यसरी खेती गराउनुहुन्छ भनेर मैले यसको हामीले त्यो चितवन जिल्लाका सभापति, अरू यता क्षेत्रीय सदस्यहरू सबैजनालाई उहाँहरूलाई राखेर रोबनमा राखेर मान्यज्यूलाई पनि सँगै राखेर यो चाहिँ आज यो ट्र्याक्टर हस्तान्तरण गरिएको छ। तपाईँले चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन आओस्। म आउँदो असोजमा क्यानाडा जानुभन्दा अगाडि म एकचोटि आउँछु, तपाईँहरूलाई म आलुको खेती गर्ने तरिका सिकाउँछु। म पार्टीको कृषिको विज्ञ सदस्य, मलाई सबैले उहाँहरू केन्द्रमा पनि सबैले चिन्नुहुन्छ। म तपाईँहरूलाई मकै भाँचेपछि तपाईँहरूको खेत बाँझो बस्छ, बाँझो बस्नु हुँदैन। म के चाइना पनि गएर आएको मान्छे हो, एक पाइला बाँझो बस्दैन एक दिन पनि चाइनामा। नेपालमा चाहिँ किन बाँझो बस्छ त? त्यो खेती गर्ने तरिका नसिकेर, नजानाएर, तपाईँलाई ज्ञान नभएर। मकै भाँचिसकेपछि तपाईँहरूलाई म यो ट्र्याक्टरले जोतेर आलु रोप्ने तरिका सिकाइदिन्छु, आलुको जात किन्न लाउँछु, मैले सके म पनि किनेर दिन्छु। त्यो आलु फेरि पुसमै निक्लिन्छ, पुसमै निक्लिन्छ। त्यस पछाडि तपाईँले के गर्नुहुन्छ भने काँक्राका बेर्ना उमारेर ठिक्क पारेको हुन्छ तपाईँहरूकोतिर, मैले हेरिसकेको छु। त्यो काँक्रा फेरि निकालिसकेपछि तपाईँले के गर्नुहुन्छ, चैतमा फेरि मकै रोप्नुहुन्छ। चैतमा मकै, चैत वैशाख मकै रोपिसकेपछि फेरि तपाईँहरूको फेरि असोजमा आएर आलु रोप्नुहुन्छ। त्यस कारणले तपाईँहरूका योभन्दा अगाडि तपाईँहरूकामा 2 बाली लाग्थ्यो, अब म आएको छु, अब 3 बाली, एक बाली एक्स्ट्रा कमाइ भयो नि त तपाईँहरूको। तपाईँहरूको जीवनमा परिवर्तन यसरी ल्याउनुपर्छ। म हरेक देशभरि यसरी नै अभियान चलाएर हरेक ठाउँमा खेतका गरा गरामा मैले सभापतिलाई पनि भनेको छु, मलाई एउटा गाडी दिने, म जाने, मैले गएर म किसानका घर घरमा गएर खेतका गरा गरामा गएर कृषिमा क्रान्ति कसरी हुन्छ, मल कसरी बनाउने, खेती कसरी गर्ने म सिकाउँछु, म कृषिको अभियन्ता हो भने चाहिँ उहाँले पनि के भन्नुभएको छ भने हुन्छ, म छिटो व्यवस्थापन गर्छु भनेको छ। र त्यसैको लागि म गएको। म राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुको अर्थ नै नेपाल गरिब हुँदैन, धनी बनाउन गएको मान्छे हो। नेपालमा मेरो टार्गेट के भने यो 5 वर्षभित्रमा नेपालबाट खाद्यान्न आयात होइन निर्यात गर्नका लागि गर्ने हो, म त्यसका लागि आएको। त्यस कारण आज तपाईँहरूलाई यसरी ट्र्याक्टरको खेती हस्तान्तरण गर्न लागेको छु र यो तपाईँहरूलाई लिनुहोस् र तपाईँहरूको आमल परिवर्तन गर्नुहोस्।
धन्यवाद चन्द्रशेखर सापकोटा सर, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विभाग सदस्य हुनुहुन्छ। उहाँले कृषि क्रान्ति गर्नुपर्छ भन्दै जसरी आज ईच्छाकामना वडा नम्बर 4 को अहिले हाम्रो यो पार्टी अफिसमा छौँ। यहाँ धेरै पालिकाका साथीहरू हुनुहुन्छ र विभिन्न सङ्गठनका साथीहरू, जिल्लाबाट साथी सभापतिज्यू लगायत हामी सबै छौँ। एकदमै खुसी लागेको छ। यो देशमा कृषि क्रान्ति गर्नुपर्छ, विशेषतः चितवन जिल्ला उर्वर भूमि, यो ठाउँमा कृषिका धेरै सम्भावनाहरू छन्। ईच्छाकामनामा विशेषतः डाँडा डाँडामा अब ठुलो ट्र्याक्टर जाने नसक्ने अवस्थामा यो हात्ती ट्र्याक्टरले अब यहाँका बासिन्दाहरूलाई लाभान्वित गर्छ भन्ने हामीले विश्वास लिएका छौँ र उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो अभियान देशैभरि चल्नेछ र उहाँले गर्नुभएको अभियानमा हामी चितवनवासीहरूले पनि साथ दिन्छौँ र प्रत्येक जनताले साथ दिनुपर्छ र कृषि क्रान्तिमा अगाडि बढ्नुपर्छ। धन्यवाद।
यो ट्र्याक्टर चाहिँ 5 हर्स पावरको हो। यसको बजार मूल्य 50,000 हो। मेरो घरमा आइपुग्दा 50,000। यो चाइनाबाट इटरी आयो, इटरीबाट काठमाडौँ आइसक्दा सकेर यहाँ यता ल्याएको त मेरो पैसाले अझै अर्को एक्स्ट्रा खर्च हो। 50,000 मेरो 45,000, त्यहाँबाट भाडा गर्दाखेरि 50,000 मेरो परेको हो। अहिले चाहिँ धेरै त्यति धेरै महँगो चाहिँ पर्दैन, तर मेरो खर्च चाहिँ 50,000 हो। र मैले विचार गरेँ 50,000 लाख रुपियाँ 1 करोड रुपियाँको मैले कसैलाई दिँदाखेरि दान गर्दाखेरि कसैको जीवनमा परिवर्तन आउँछ भने किन नगर्ने त? मान्छेले पैसाले मात्रै केहीको कुरा होइन रहेछ। आखिर पैसा त जोसँग छ नि, मसँग रहँदा छ। 1 करोडको दान गर्ने क्षमता मेरो भयो भने यस्ता म जस्ता विचार भएका मान्छे चाहिँ धेरै होइनन्। 1000 मान्छे हुनु पनि यो देश कहिले गरिब हुँदैन। अबदेखि चाहिँ तपाईँहरूले लगेर जोत्नुहोस् है।
दिदी शुभ नाम?
मेरो अविना चेपाङ।
अनि हजुरको?
मेरो कृष्ण कुमारी चेपाङ।
कतिको खुसी हुँदै हुनुहुन्छ यहाँहरू?
धेरै।
धेरै खुसी हुनुहुन्छ?
हजुर।
यतिखेर तपाईँहरूले ट्र्याक्टर पाउँदै हुनुहुन्छ। तपाईँको चितवनको ईच्छाकामना गाउँपालिका कति नम्बर वडा?
3।
3 नम्बर वडा।
ईच्छाकामना 3मा।
हजुरको पनि 3 हो। अनि कतिको खुसी हुनुहुन्छ भन्नु त?
धेरै।
कसरी सम्झिनुहुन्छ रवि लामिछानेज्यूलाई?
अब हामीले सम्झिँदा त राम्रै तरिकाले है, अब हामी गरिब दुखीलाई पनि अब हेर्नु भएको छ होइन, त्यसै कारणले अब उहाँलाई चाहिँ एकदम।
यसरी रवि लामिछानेज्यूकै निर्वाचन क्षेत्रमा ट्र्याक्टर यसरी आएर हामीलाई दिन्छन् होला भन्ने सोच्नु भएको थियो कि थिएन?
होइन, सोचेको थिएनौँ हामीले।
थिएन।
थिएन।
उहाँले रवि लामिछानेज्यूसँगै सल्लाह गरेर उहाँले यो क्षेत्रमा 5वटा अहिले लिएर आउनुभएको छ र 2टा एक हप्ताभित्रै पठाइने बाचा पनि गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद हृदयदेखि भन्न चाहन्छु।
भनेपछि खुसी हुनुहुन्छ होइन तपाईँहरू?
एकदमै खुसी। अहिलेसम्म यस्तो सेवा सुविधा चाहिँ अहिलेसम्म हामीले पाएका थिएनौँ। उहाँले चाहिँ अहिले गरिदिनु भयो, धेरै धेरै धन्यवाद र अनि एकदमै खुसी पनि छौँ।
रवि लामिछानेलाई पनि धन्यवाद दिन चाहनुहुन्छ?
धन्यवाद।
तपाईँहरूकै नेता हो नि उहाँ त।
हजुर।
तर दिनदुखीहरूको भगवान बनेर उब्जेका छन् भन्छन् रवि लामिछानेलाई होइन? तपाईँले चाहिँ कसरी उहाँलाई चाहिँ चिन्नुहुन्छ?
होइन, उहाँलाई चाहिँ म एकदमै राम्रो मान्छे मान्छु। उहाँलाई भित्रै हृदयदेखि नै उहाँलाई राम्रो मान्छे चिन्छु।
दिनदुखीहरूको भगवान उहाँ।
भगवान हुनुहुन्छ।
भनेपछि रवि लामिछाने दिनदुखीहरूको लागि भगवानै भएर आउनु भएको छ।
हजुर।
त्यही भन्नुहुन्छ होइन त?
हजुर हजुर।
अरू केही भन्ने इच्छा छ रवि लामिछानेज्यूलाई? तपाईँकै क्षेत्रको यो सांसद हुनुहुन्छ।
अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँ योभन्दा नि अझ धेरै प्रगति गर्दै जानु होला। उहाँले आँटेको सोचेका कामहरू चाहिँ एकदम पुरा गर्नुभएको छ। अब दिनदुखीको लागि चाहिँ एकदमै भगवान बनेरै आउनु भएको छ, त्यही भन्न चाहन्छु।
धन्यवाद दिनुहुन्छ रवि लामिछानेलाई?
धन्यवाद, एकदमै हृदयदेखि धन्यवाद।
हस्, धन्यवाद।
सर लगायत यहाँ आदरणीय माननीयज्यू पनि हुनुहुन्छ। पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरूलाई अभिवादन। आज हामीलाई साह्रै खुसी लागेको छ। किसानको निमित्त हामीले केही गरौँ भन्ने उद्देश्यका साथ हाम्रो चन्द्रशेखर सरले यो अभियान आजदेखि होइन, पोहोर परारैदेखि चितवनमा लिएर आउनु भएको थियो। त त्यसमा हामी कति साथीहरू जोड्न सक्यौँ सकेनौँ र कति किसानहरूलाई जोड्न सक्यौँ सकेनौँ, त्यो हाम्रो फरक पाटो रह्यो। त अबका दिनहरूमा हरेक किसानहरूलाई हामी सँगसँगै जोडेर उत्पादनसँग उहाँहरूलाई सँगसँगै लिएर गएर चन्द्रशेखर सर जस्ता हाम्रा यी किसानसँग सँगै हिँड्न चाहनुहुने कृषि विज्ञ आदरणीय व्यक्तित्वहरूको चाहिँ जुन अनुभव क्षमता र उहाँहरूले जो समाजमा दिन खोज्नुभएको योगदानलाई कदर गर्दै सँगसँगै अगाडि बढ्ने हाम्रो प्रतिबद्धता हामी सँगसँगै छँदैछ। र आज जो उहाँले यो उदारताका साथ यो ईच्छाकामना गाउँपालिकामा अहिले तत्कालका लागि 5वटा र 1-2 दिन एक हप्ताभित्रमा अरू 2वटा थपेर सातवटै वडाहरूमा एक एकवटाका दरले यो हाते ट्र्याक्टर उपलब्ध गराउने बाचा सहित आज यो 5वटा ट्र्याक्टर उपलब्ध गराउनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। ईच्छाकामना लगायत हामी चितवन रासपा पार्टी पङ्क्तिका साथीहरू यहाँप्रति कृतज्ञ छौँ सर, नतमस्तक छौँ। यो अभियानमा यहाँहरू सँगसँगै यो कार्यक्रमलाई सफल बनाउनका निमित्त हामी पनि सँगै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु सर। धन्यवाद।
दर्शक महानुभावहरू, यो नाइट भिजन ट्र्याक्टर आइपुगेको छ, जहाँ यो रवि लामिछानेको निर्वाचन क्षेत्रको ईच्छाकामना गाउँपालिकामा यहाँका जनतालाई दिनको लागि।
काठमाडौँबाट यतिखेर आइपुगेको छ यो ट्र्याक्टर।
थिएँ क्यानाडा जाँदाखेरि तपाईँले सुन्नुभयो होला, अस्ति अमेरिकाको पनि राष्ट्रपति पनि रिसाएको चाइनाले भटवास किन्दैन भनेर। मेन क्यानाडाको खेती के रहेछ भने मकै, भटवास र गहुँ। मैले खेतका गरा गरा त्यहाँ मसँग हाम्रो स्वर्णिम वाग्ले सरसँग मेरो भेट भएको थियो, कृषिको बारेमा मैले बोलेको थिएँ। त्यहाँको मकैको खेती मकै गोड्नु पर्दैन, हामी तपाईँलाई त्यो पनि सिकाउँछु म, मकै गोड्नु पर्दैन, यो गलत कुरा हो। मकै गोड्नुभयो भने मकै ढल्छ, मकै फल्दैन, हावाले टेक्न पाउँदैन, जरा छोड्न पाउँदैन, ऊ बिरामी हुन्छ। हामी चाहिँ बिरामी बनाउँछौँ, उल्टो छ। त्यस कारणले लाइनमा रोप्नुपर्छ, बरु 6-6 इन्चीमा रोपे हुन्छ, टाढा रोप्नु पर्दैन। तर यो बिचको ग्याप चाहिँ यस्तै नै ग्याप राख्नुपर्छ हावा छिर्नका लागि। मकैले गोड्नु पर्दैन, झार मात्रै उखेल्दै पुग्छ। अब गोड्ने किन काम, त्यहाँ भटवास गोड्नु पर्दैन। र अर्को कुरो त्यहाँको खेती मेन मकै र भटवास। भटवासको खेतीको कुरा गर्नुहुन्छ भने भटवास क्यानाडाले चाइनालाई बेच्छ, अनि चाइनाले लिँदैन भने कत्रो रिसाउँछन् तपाईँलाई थाहा छ, त्यहाँको मेन आम्दानीको स्रोत। अस्ति अमेरिकाको राष्ट्रपति रिसाएन चाइनासँग, रिसाउन कारण भटवास किनेन भनेर। हाम्रो देशमा डाँडाकाँडा कति भटवास फल्छ त्यसको ठेगान छ तपाईँहरूलाई? किन अहिले फल्दैन त्यो पनि थाहा छ तपाईँहरूलाई। म त कृषिकै रिसर्च गर्ने मान्छे, नाइट्रोजन हालेर नफलेको भटवासले कहिल्यै पनि नाइट्रोजन सेभ गर्दैन। कहिल्यै पनि कोसे बालीमा तपाईँको दलहन बालीमा यस्ता भटवासमा कहिल्यै पनि नाइट्रोजन हाल्नु हुँदैन। पहिला पहिला तपाईँहरूको नेपालमा पनि भटवास टन्न फल्थ्यो, अहिले फल्दैन। किन फल्दैन भने मकैमा युरिया हाल्नुहुन्छ, मकैमा भटवास रोप्नुहुन्छ, कहिल्यै पनि फल्दै फल्दैन। त्यो कुरा कहाँ गएर सिक्नु पऱ्यो भन्दा हाम्रो देश कति दुखी छ थाहा छ, म क्यानाडा गएर सिक्नु पऱ्यो। अर्को कुरो पनि मैले सिकेर ल्याएको छु, एभोकाडो। एभोकाडो चाहिँ मेक्सिकन सहरबाट खेती, त्यो देशमा यति धेरै एभोकाडो फल्छ, हाम्रो देशमा यति धेरै एभोकाडो फल्छ। म त्यो एभोकाडो मैले खेती गरेर तेल निकालेर घरमा खाएको पनि छु। मैले के भन्छु भने यो पहाड जति सबै एभोकाडोले भरौँ न, 3400 रुपियाँ लिटर एभोकाडोको तेल बिक्छ, सानो मिसिन बनाउँदा पेल्न सकिन्छ। यत्रो सम्भावना भएको देशमा, आफ्नै देशमा चाहिँ यति धेरै सम्भावना भएको ठाउँ भएको देशमा चाहिँ खेती गर्न नसिकाएर, किसानलाई चेतना अभिवृद्धि नगराएर, घर घरमा कार्यक्रम नलगिदिएर नै दुःख पाएको। त्यसको काम सबै कसले गर्छ भने चन्द्रशेखर सापकोटाले गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गरिन्छ। त्यसैको लागि म राष्ट्रिय स्वतन्त्र पार्टी कृषि विभाग गर्छु।
दर्शक महानुभावहरू, यतिखेर यो हात्ती ट्र्याक्टर उहाँले वितरण गर्दै हुनुहुन्छ इच्छा कामनाका यहाँका जनतालाई। यतिखेर यो फिट हुँदैछ। यसरी यो फिट हुँदैछ।